है। यो टु र ए र डी चाहिँ सजिलै क्वेसन गराइदिएको हो। त्यसपछि हामी धेरै टेबल बन्ने क्वेसनतिर जान्छौँ। सामान्य एउटा लोजिक मात्र लिएको हो टु र डीमा हामीले। पेज नम्बर 386तिर थियो होइन?
माइतो भवराहु सोरी।
रङ्गिन हुन्छ देख्दा।
माया हो माया।
टु डीमा छ क्वेसन, लेख, maximize z equal to 4x minus 6y such that 2x minus 3y less than equal to 8, x plus y less than equal to 24, xy greater than equal to 0।
Z equal 6y
यहाँ हाम्रो क्वेसन भयो 4x minus 6y, 2x minus 3y greater than equal to 8, x plus y less than equal to 24, less than equal to दुइटा हुनै पर्यो। ठिक छ, यसलाई सल्भ गर्नु पर्यो बाई सिम्प्लेक्स मेथड। हाम्रो कामै त्यही हो, बाई सिम्प्लेक्स मेथड यसलाई हामी सल्भ गर्छौँ, राइट? अब यो बाई सिम्प्लेक्स मेथड यसलाई सल्भ गर्नु भन्नुको मिनिङ के फाइन्ड गर भने त क्वेसनले भन्दाखेरि जेडको, जेड भन्ने फङ्सन भयो, यसको भ्यालु 4x minus 6y छ। यसको म्याक्सिमम भ्यालु कहाँ आउँछ त? एक्स र वाइको भ्यालु कति हुँदाखेरि जेडको भ्यालु म्याक्सिमम हुन्छ खोज्नु पर्यो। र एक्स र वाइको भ्यालुले यो कन्डिसन सेटिस्फाई गर्दै गर्दा म्याक्सिमम भ्यालु कति दिन्छ फाइन्ड गर भनेको है त। यस्तै क्वेसन हामी ग्राफबाट पनि सल्भ गर्न सक्थ्यौँ, तर बाई युजिङ सिम्प्लेक्स मेथड गर्नु पर्यो। यहाँ गरौँ। सिम्प्लेक्स मेथडबाट सल्भ गर्नको लागि के गर्ने? फर्स्ट अफ अल त गिभन एलपी के छ? फर्स्ट स्टेपमा गिभन एलपी भन, होइन? ल्याङ्ग्वेज के लेख्ने सबै थाहा छँदैछ। गिभन एलपी यो भयो। र अब हामी के गर्छौँ त? यसलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्छौँ। स्ट्यान्डर्ड फर्म भनेको यो इनइक्वालिटीलाई हटाउनु पर्यो। हटाउनको लागि दुईटा कस्तो भेरिएबल चाहिन्छ? स्ल्याक भेरिएबल चाहिन्छ। यो सबै मैले अब प्रोसिडियरमा लेखाएको छ language for introducing two slack variable, slack variables, दुईटा स्ल्याक भेरिएबल्स इन्ट्रोड्युस गर्ने are and S. किन इन्ट्रोड्युस गर्ने त? To change into the standard form, to change into standard form। Standard फर्ममा चेन्ज गर्नको लागि हामीले दुईटा स्ल्याक भेरिएबललाई इन्ट्रोड्युस गरियो। स्ट्यान्डर्ड फर्म भनेको इक्वेसनको फर्ममा चेन्ज गर्ने। अब हाम्रो क्वेसन के छ त? Maximize z equal to 4x minus 6y छँदैछ, सब्जेक्ट टु अथवा सच that यहाँ के छ त? 2x minus 3y छ। यसलाई इक्वेसनमा चेन्ज गर्न एउटा स्ल्याक भेरिएबल चाहियो। अर्को एक्स प्लस why छ, यसलाई इक्वेसनमा चेन्ज गर्न अर्को स्ल्याक भेरिएबल चाहियो। त्यसरी हामीले दुईटा स्ल्याक भेरिएबल युज गर्यौँ, आर र S, to change into the standard form। Standard form भनेको इक्वेसनमा चेन्ज गर्नको लागि, राइट? इक्वेसनमा चेन्ज भयो भएन? स्ल्याक भेरिएबल भने त यो भ्यालु भन्दा यो भ्यालु लेस भएपछि त यसमा केही एड गरेपछि एटसँग इक्वल हुन्छ। सपोज are add गर्दा एटसँग इक्वल भयो, यसमा केही एड गरेपछि 24सँग इक्वल हुन्छ। यस एड गर्दा 24सँग इक्वल भयो। हाम्रो यो स्ल्याक भेरिएबल भए। अब x y greater than equal to 0 क्वेसनमै दिएको छ। आर र यस हामीले इन्ट्रोड्युस गरेको स्ल्याक भेरिएबल पनि ग्रेटर देन इक्वल टु जिरो हुन्छ। ल, यहाँसम्म भइगयो। सेकेन्ड स्टेप स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पर्यो। थर्ड स्टेप के गर्नु पर्यो त भन्दाखेरि यसलाई क्यानोनिकल फर्ममा लेख्ने हो। क्यानोनिकल फर्म भनेको के त? मिसिङ भेरिएबलहरू के के छ सबै हेर्दै लेख्ने। अब इन क्यानोनिकल फर्म भन्देऊ। Canonical form, given LP can be expressed as भन्दा पनि हुन्छ, होइन? ल्याङ्ग्वेज लेख्न मन लाग्यो भने in canonical form we write भन्दा न सकिएको। We write, ल, क्यानोनिकल फर्ममा लेख्नु पर्यो। अब क्यानोनिकल फर्ममा लेख्नको लागि के गर्ने त? हामी त जेनरली एन्सर हेर्ने बेलामा त लास्ट रोमा हेर्छौँ। जेडको भ्यालु म्याक्सिमम मिनिमम कति हो लास्ट रोमा हेर्नु भन्ने भएकोले यसलाई हामी लास्ट रोमा लेख्छौँ। हामी यहाँदेखि लेख्न सुरु गर्छौँ। के छ त? 2x minus 3y plus r plus s छ छैन, जिरो इन्टु यस। अर्को भेरिएबल के देख्दैछौँ यहाँ? जेड पनि छैन। Zero into z equal to 8। जो जुन मिसिङ भेरिएबल छ त्यसलाई हामी जिरो इन्टु गरिदिन्छौँ। कुरो बुझियो होला नि सबैले, होइन? त्यस्तै यो सेकेन्ड इक्वेसन लेख्दा यक्स छँदैछ, वाइ छँदैछ, आर छ छैन, एस छ, जेड छैन, equal to 24। Missing variable के छ त? आर र जेड छ, जिरो इन्टु गर्दै लेखियो।
र फाइनल्ली यो म्याक्सिमाइज गर्नुपर्ने फङ्सनलाई लेख्ने। जेडको z equal to 4x minus 6y भनेको यो सबैलाई लेफ्ट साइडमा ल्याउँदा कति हुन्छ? Minus 4x plus 6y plus z equal to 0 हुन्छ है। यो इक्वेसन भनेको यो इक्वेसन हो। फोर एक्सलाई यता ल्याउँदा minus 4x plus 6y plus z equal to 0 हुन्छ। भनेपछि यहाँ हाम्रो के भयो त? Minus 4x plus 6y plus r missing छ, एस पनि मिसिङ छ, जेड चाहिँ मिसिङ छैन, इक्वल टु 0। यसरी हामी चेन्ज गर्छौँ। यसलाई स्ट्यान्डर्ड फर्ममा भनियो। This is standard form, right? अब यो स्ट्यान्डर्ड फर्म र क्यानोनिकल फर्म एउटै हो, हामीले केही गरेको छैन, जिरो इन्टु गरेको हो। त्यही भएर बुकले तिमीहरूको स्ट्यान्डर्ड फर्म भनेकै क्यानोनिकल फर्म भनेर लेख्दैछ, एउटै कुरो हो। यो इक्वेसन एउटै त हो नि होइन? सबै इक्वेसनमा केही चेन्ज छ त? छैन। जे जे मिसिङ छ जिरो इन्टु गरियो। सो स्ट्यान्डर्ड फर्मै भन्दा पनि हुन्छ अथवा यसलाई नाम राख्नु न क्यानोनिकल फर्म भनेर। यो फर्मसम्म गर्न हामीलाई गाह्रो कुरै छैन। त्यसपछि हामी इनिसियल टेबल बनाउँछौँ। The initial simplex table, initial simplex table बनाउने। यो टेबल कसरी बनाउने सबै कुरो मैले प्रोसिडियरमा लेखाएको छ। फर्स्ट त पढ्नु पर्यो प्रोसिडियर अलिअलि। बेसिक भेरिएबल चाहिन्छ। त्यसपछि हामीसँग भएको भेरिएबल एक्स, why, R, S र जेड छ र हामीसँग राइट ह्यान्ड साइड पनि छ। यसरी हामी एउटा टेबल फर्म गर्छौँ जसलाई इनिसियल सिम्प्लेक्स टेबल भन्छौँ। बेसिक भेरिएबल के लेख्ने त? बेसिक भेरिएबल भनेको हामीले जुन स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेको हुन्छौँ त्यसलाई बेसिक भेरिएबल मान्ने। इनिसियल्ली भनेको छ मैले होइन, किन भनेको छ त्यो कुरो त्यतिखेर मैले बुझाइदिएको होला। इनिसियल्ली हाम्रो यक्स र वाइको भ्यालु कति हो थाहा छैन, हामी 0 0 राख्छौँ। यक्स र वाइको भ्यालु 0 0 राखियो अनि के को भ्यालु आउँछ? आरको भ्यालु 8 आउँछ, यसको भ्यालु 24 आउँछ। नन जिरो भेरिएबल त आर र यस मात्रै हुने भयो। त्यही भएर जो जुन नन जिरो भेरिएबल छ त्यसलाई बेसिक भेरिएबल भनिन्छ भनेर डिफिनेसन पढ्यो होला नि त। ल अब यहाँ यक्सको कोएफिसियन्ट लेख्ने के छ त? 2 1 -4, वाइको कोएफिसियन्ट -3 1 6, आरको कोएफिसियन्ट 1 0 0, यसको 0 1 0, जेडको 0 0 1। Right hand side 8 24 0। र यो लास्ट रोमा एन्सर हेर्नुपर्ने भएकोले लास्ट रोलाई हामी यसरी सेपरेट गर्छौँ। ल हाम्रो लास्ट रोमा सबै इन्ट्री नन नेगेटिभ छ त? छैन। सबै इन्ट्री नन नेगेटिभ भएको भए हाम्रो एन्सर भइसक्थ्यो, छैन। भनेपछि अब सबै इन्ट्रीलाई नन नेगेटिभ बनाउन खोज्ने हो तिमीहरूले, अनि मात्रै के हुन्छ त हाम्रो अप्टिमल सोल्युसन आउँछ। अब यहाँ -4 चाहिँ नेगेटिभ इन्ट्री छ होइन, कतिवटा नेगेटिभ इन्ट्री छ त? एउटा मात्रै छ। अब दुईवटा नेगेटिभ इन्ट्री भएको भए मोस्ट नेगेटिभ इन्ट्री हेरिन्थ्यो भने चाहिँ एउटा मात्रै नेगेटिभ इन्ट्री छ भने जुन नेगेटिभ इन्ट्री छ त्यो हाम्रो के हुन्छ त? पिभट कोलम हुन्छ। जुन नेगेटिभ इन्ट्री हुन्छ पिभट कोलम। पिभट कोलम कसरी फाइन्ड गर्ने पढ्यो होला नि त। लास्ट रोमा कुन मोस्ट नेगेटिभ छ त त्यही पिभट कोलम हो। अब एउटा मात्र नेगेटिभ छ भने त मोस्ट हेरिराख्नु परेन, जुन नेगेटिभ छ त्यो पिभट कोलम। अब यहाँ यक्स कोलम चाहिँ पिभट कोलम भयो, एउटा कुरो यो बुझ्दा। अब पिभट इलिमेन्ट खोज्नको लागि राइट ह्यान्ड साइडलाई करेस्पोन्डिङ इलिमेन्टले डिभाइड गर्ने, जुनको मिनिमम भ्यालु आउँछ त्यही पिभट इलिमेन्ट हुन्छ, थाहा भइगयो। र यो हाम्रो जेनरली हामीले यो बेसिक भेरिएबल भन्यो, आरको भ्यालु यहाँ छ 8, एसको भ्यालु कति छ 24, जेडको भ्यालु यहाँ हुन्छ 0, यहाँको भेरिएबलको भ्यालु यहाँ हुन्छ हेर्ने, र जेडको भ्यालु म्याक्सिमम कति हुन्छ त्यहाँ लास्ट स्टेपमा लास्ट रोको अन्तिममा छँदैछ है। अब के गर्नु पर्यो त? Here -4 is negative entry, only negative entry in last row. Last row भने पनि हुन्छ, थर्ड रो भने पनि हुन्छ। लास्ट रोमा -4 चाहिँ वानली नेगेटिभ इन्ट्री छ। सो पिभट कोलम के भयो त? X column is pivot column, X column चाहिँ पिभट कोलम हुने भयो। सबैले कुरो बुझ्यो होला नि त है। मोस्ट नेगेटिभ इन्ट्री हेर्ने हो, दुईटा तिनवटा नेगेटिभ भएको भए मोस्ट नेगेटिभ हेर्ने, एउटा मात्र नेगेटिभ छ भने त जुन नेगेटिभ हुन्छ त्यही कोलम के भयो त? पिभट कोलम भयो। एक्स कोलम चाहिँ पिभट कोलम भयो। अब पिभट इलिमेन्ट खोज्नु पर्यो। पिभट इलिमेन्ट कसरी खोज्ने त भन्दा राइट ह्यान्ड साइडलाई corresponding entry in the pivot कोलमले divide गर्ने, के हुन्छ? 8 बाई 2 भनेको कति? तर 8 बाई 2 गर्नु पर्यो 4 and 24 by 1, 24 by 1 भनेको 24। क्वेसन त मिस्टेक छैन नि होइन, फेरि क्वेसन मिस्टेक भयो भने सोल्युसन झ्याउ हुन्छ है। पेज नम्बर कतिमा थियो? 386, 386, 8 छँदैछ, 24 छँदैछ भने चाहिँ ठिक छ। ल अब कुन चाहिँ लेस आयो त हेर त, एन्ड 4 चाहिँ लेस देन 24 हो कि होइन?
भनेपछि 8लाई 2ले डिभाइड गर्दा लेस भ्यालु दियो, 8लाई 2ले डिभाइड गर्दा लेस भ्यालु दियो भने यो जुन लेस भ्यालु दिन्छ त्यही हाम्रो के हुन्छ त? पिभोट एलिमेन्ट हुन्छ है। 8लाई 2ले डिभाइड गर्दा लेस भ्यालु दियो, so 2 is the pivot element. यही पिभोट एलिमेन्ट खोज्ने हो हाम्रो मेन यो एक्सर्साइजको कन्सेप्ट भनेको। कसैलाई पिभोट एलिमेन्ट खोज्न गाह्रो हुन्छ भने क्वेसन सोध्नु पर्यो। पिभोट एलिमेन्टै खोज्न सकिएन, चिन्न सकिएन भने सोल्युसन पाइँदैन। फर्स्ट अफ अल त पिभोट एलिमेन्ट फाइन्ड गर्नको लागि पिभोट कोलम फाइन्ड गर्नु पर्यो। पिभोट कोलम भनेको पिभोट एलिमेन्टलाई कन्टेन गरेको कोलम हो, जसको मोस्ट नेगेटिभ इन्ट्री हुन्छ लास्ट रोमा, that is pivot column. तर यहाँ एउटा मात्र नेगेटिभ इन्ट्री छ, त्यही भएर यो पिभोट कोलम भइहाल्यो, हेर्नै परेन। अब पिभोट एलिमेन्ट फाइन्ड गर्न राइट ह्यान्ड साइडलाई पिभोट कोलमको करेस्पोन्डिङ एलिमेन्टले इन्ट्रीले डिभाइड गर्न, डिभाइड गर्दा कुनको लेस नन नेगेटिभ छ त भन्दाखेरि 8लाई 2ले डिभाइड गर्दा लेस छ कि छैन? छ। भनेपछि 2 is the pivot element हुने भयो। अब पिभोट एलिमेन्टलाई के गर्ने? 1 बनाउने, अरू दुईटालाई 0 बनाउने, हाम्रो कामै त्यही हो। अब पिभोट एलिमेन्ट यो, यसलाई 1 बनाउनु पर्यो, अरू दुईटालाई 0 बनाउनु पर्यो। 1 बनाउन सोच्नै पर्दैन, जे छ त्यसलाई डिभाइड गरिदिने 1 भइहाल्छ। र सँगसँगै के गर्ने त भन्दाखेरि यो पिभोट रोमा भएको बेसिक भेरिएबल भनेको आर, पिभोट रोमा भएको बेसिक भेरिएबललाई पिभोट कोलमको भेरिएबलले रिप्लेस गर्ने भनेर मैले लेखाएको होला नि प्रोसेसमा। सँगसँगै पिभोट रोमा भएको बेसिक भेरिएबललाई पिभोट कोलमको भेरिएबलले रिप्लेस पनि गर्नुपर्छ, त्यो चाहिँ बिर्सिनु भएन। नभए त एन्सर एक्स र वाइको फर्ममा आउँदै आउँदैन कहिले। भनेपछि हामी अब नेक्स्ट स्टेप के गर्ने भयौँ त? यसलाई 1 बनाउने भयौँ। आर वानमा के गर अनि 1 हुँदैछ? 1/2 R1 गर अनि एप्लाइङ भनेर लेखिदेऊ। Applying R1 implies 1/2 R1। R वानमा चाहिँ 1/2 R1 गरिने भयो। किन गरिने भयो त? पिभोट एलिमेन्टलाई 1 बनाउन 2ले डिभाइड गर्नु पर्यो। यहाँ 3 बाई 3ले गर्ने, 4 बाई 4ले गर्ने, सोच्नै पर्दैन। टेबल बनाऊ, बेसिक भेरिएबल बनाऊ। हाम्रो भेरिएबलहरू के छ त? एक्स, why, R, S, Z अनि राइट ह्यान्ड साइड छ। यसरी एउटा टेबल फर्म गर्ने, सबैलाई आउँछ यो कुरो। अब पहिलो कुरो बेसिक भेरिएबल लेख। यो पिभोट रोको बेसिक भेरिएबललाई केले चेन्ज गर्ने? एक्सले, पिभोट कोलमको भेरिएबलले। अर्को यस छँदैछ, कुरो बुझ्यो होला नि, यो चेन्ज गर्न बिर्सिनु भएन। त्यसपछि आर वानमा 1/2 R1 गर्ने, यसलाई 1/2ले गर्दा 1/2, यसलाई 1/2ले गर -3/2, 1/2, 0 0 1/2ले गर्दा 4। आर टूलाई केही गर्नु छ? छैन। आर थ्रीलाई केही गर्नु छ? छैन। R3 -4 6 0 0 1 0। यसरी हामीले पिभोट एलिमेन्टलाई, सरी यहाँ त के भयो त, 1/2ले गर्दाखेरि 1 भयो होला नि होइन। पिभोट एलिमेन्टलाई हामीले 1 बनाइयो है त, 2 इन्टु 1/2 गर्दा 1, पिभोट एलिमेन्टलाई 1 बनाइयो। अब पिभोट एलिमेन्टलाई 1 बनाइसकेपछि के गर्ने त? अरू बाँकी दुईटालाई 0 बनाउने हो। भनेपछि के केलाई 0 बनाउनु पर्यो त? यसलाई र यसलाई 0 बनाउने with the help of pivot element. भनेपछि यो भनेको सेकेन्ड रो, सेकेन्ड रोमा यसलाई कसरी 0 बनाउने त भन्दा आर टूमा के गर अनि 0 हुँदैछ? आर टूबाट के गर्नु पर्यो? आर वान सब्ट्र्याक्ट गरी अनि 0 हुन्छ। यो त हामीले गरेर आयो होला नि त होइन। त्यस्तै आर थ्रीमा के गरी अनि 0 हुन्छ? आर थ्री भनेपछि आर थ्री लेखिहाल्ने, आर थ्री -4 छ, -4मा -4 छ अनि प्लस कति टाइम्स आर वान गर्नु पर्यो? 4 टाइम्स आर वान गर्नु पर्यो, किनभने -4 प्लस 4 आउँछ अनि 0 हुन्छ। यो कुरो देख्नु पर्यो, यही देख्न सकिँदैन काम भएन होइन। रो इक्विभ्यालेन्ट मेथडमा त्यत्रो क्वेसनहरू पढेको छौ तिमीहरूले। सो यही काम गर्ने। अब अपरेट गर, अब बेसिक भेरिएबल लेख, अघि चेन्ज गरिसकेको छ, अहिले चेन्ज गर्नु परेन, एक्स र यस भइगयो। यता लेख x why are S Z अनि राइट ह्यान्ड साइड। Are वानमा केही गर्नु छ? छैन, जे छ लेखिहाल्ने। आर टूमा के गर्नु छ? R two minus R one भनेको यो माइनस यो कति? 0। यो माइनस यो कति? सरी, यो माइनस यो भनेको मैले रफली गरेँ यता है, रफ गर्नै पर्छ तिमीहरूले। यो भनेको R two minus R one भनेको 1 छँदैछ, minus minus plus 3/2 कति भयो त? 5/2। त्यस्तै R two minus R one, यो माइनस यो -1/2, यो माइनस यो 1, यो माइनस यो 0, त्यस्तै यो माइनस यो कति त? 20। आर टूमा हामीले 0 बनाइयो पिभोट कोलमको इलिमेन्ट्सलाई। अब आर थ्रीमा के गर्ने? R three plus 4 R one, यो प्लस 4 टाइम्स यो 0, यो प्लस 4 टाइम्स यो कति हुन्छ हेर त, 6 plus 4 times minus 3 by 2, 2 2 जा 4 भनेपछि 0 आउँछ।
1 माइनस 1 है।
यो प्लस 4 टाइम्स यो 2, यो प्लस 4 टाइम्स यो 0, यो प्लस 4 टाइम्स यो 1, यो प्लस 4 टाइम्स यो 16। ल यही अपरेट गर्नु पर्यो। यो मिस्टेक हुन्छ, यो मिस्टेक भएपछि सकियो। मिस्टेक नगर्ने, रफ गर्नुपर्छ भने गर्ने। मैले भनिरहेको छ मिस्टेकको त कुरै गुन्जासै छैन है, रफ गर्ने पऱ्यो तर मिस्टेक नगर्ने। अब हाम्रो एन्सर आयो आएन, एन्सर आउनको लागि के हुनुपर्छ त? लास्ट रोको सबै इन्ट्रीहरू नन नेगेटिभ हुनुपर्छ। नन नेगेटिभ छ कि छैन?
6।
छ भने हाम्रो एन्सर आयो। के लेख्ने त? Here last row contain all non negative entry. Last रोले चाहिँ सबै नन नेगेटिभ इन्ट्री कन्टेन गरेको छ। सो कन्टेन गर्छ भने यो हाम्रो, so we get optimal solution. हामीले अब अप्टिमल सोलुसन पाइयो। अप्टिमल भनेको म्याक्सिमम पनि हुन्छ, मिनिमम पनि हुन्छ। यहाँ चाहिँ अब हाम्रो क्वेसनले म्याक्सिमाइज भनेकोले म्याक्सिमम सोलुसन पाइयो। And maximum z equal to कति? जेडको भ्यालु कहाँ हुन्छ, कहाँ हेर्ने भनेको छ? अहिले भने होला नि त मैले, जेडको भ्यालु यहाँ हेर्ने। म्याक्सिमम जेडको भ्यालु कति हो? 16 हो। When x equal to कति, why equal to कति, कहाँ हेर्ने? एक्सको भ्यालु कहाँ छ? एक्स भनेको बेसिक भेरिएबल भयो, एक्सको भ्यालु कहाँ हुन्छ? यहाँ हुन्छ। एक्सको भ्यालु 4। वाइको भ्यालु कहाँ छ? बेसिक भेरिएबल के हो त? बेसिक भेरिएबल भनेको एक्स र यस मात्रै हो। यहाँ यो दुईटा बेसिक भेरिएबल हो, बाँकी सबै नन बेसिक भेरिएबलहरू हुन् भनेर बुझ्नु पर्यो। बेसिक भेरिएबलको भ्यालु नन जिरो हुन्छ, नन बेसिक भेरिएबलको भ्यालु कति हुन्छ? जिरो हुन्छ। सो why चाहिँ बेसिक भेरिएबलमा पर्दैन, बेसिक भेरिएबलमा पर्दैन भने जिरो हुन्छ। यसरी जेडको भ्यालु 16 आयो, एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु 0 हुँदा यही हाम्रो एन्सर भयो। अब एन्सर मिल्यो मिलेन चेक गर्नको लागि क्वेसन के थियो? क्वेसन थियो maximum z equal to 4x minus 6y थियो। राखिदेऊ क्वेसनमा, एक्स र वाइको भ्यालु राख, 4 into 4 minus 6 into 0 कति? 16 आउँछ आउँदैन? आउँछ भनेर चाहिँ एन्सर राइट छ भनेर चेक गर्न सक्छौ है। एक्स र वाइको भ्यालु कति आएको छ लगेर क्वेसनमा राखिदिने, 16 आयो, यहाँ जति छ म्याक्सिमम त्यही आयो भने एन्सर राइट भयो, आएन भने रङ भयो। यति काम गर्ने हो हामीले। र यो सजिलो क्वेसन हो, दुईटा टेबल तिनवटा टेबल बनाऊ, पाँचवटा टेबलसम्म बन्छ। अब हामी पढ्छौँ यसपछि, पढ्न चाहिँ पढ्छौँ, भ्याउन चाहिँ भ्याइँदैन होला होइन। कसैलाई केही कन्फ्युज छ सोध्नु पर्यो। मेनली त पिभोट कोलम भनेको के, कसरी फाइन्ड गर्ने, पिभोट इलिमेन्ट कसरी फाइन्ड गर्ने, त्यो कन्सेप्ट बोक्नु पर्यो। अब पिभोट इलिमेन्ट फाइन्ड गरेपछि त जसलाई पनि आइहाल्छ, पिभोट इलिमेन्ट्स 1 बनाउने, अरूलाई 0 बनाउन त सकिहाल्छौँ नि, रो अपरेसन मेथडबाट सकिँदैन र।
Yes sir.
अब यहाँ 2 थियो, 2लाई 1 बनाउनको लागि 1/2 ले डिभाइड गरियो, त्यसपछि बाँकी दुईटालाई 0 बनाउनको लागि यो अपरेसन गरियो। यो मिस्टेक चाहिँ गर्नु भएन, क्यालकुलेसन मिस्टेक हुने चान्स हाई हुन्छ यहाँ, त्यो मिस्टेक नगर्ने, केही गाह्रो हुँदैन। र अप्टिमल सोल्युसन कहिले आउँछ? जब लास्ट रोको सबै इन्ट्रीहरू नन नेगेटिभ हुन्छ तब हाम्रो एन्सर आउँछ। यदि यहाँ नेगेटिभ आएको भए हामी अर्को स्टेप गर्थ्यौँ, यहाँ पनि नेगेटिभ आएन एन्सर आइगयो, नेगेटिभ आएको भए अर्को स्टेप गर्छौँ। र म्याक्सिमम भ्यालु अफ जेड यहाँ हेर्ने 16, यक्स र वाइको भ्यालु यहाँ हेर्ने, यक्सको भ्यालु 4, वाइको भ्यालु यहाँ वाइ छ त छैन भनेपछि बेसिक भेरिएबलभित्र वाइ परेन भनेपछि त वाइको भ्यालु कति त 0। किन त बेसिक भेरिएबल होइन भने त बाँकी त नन बेसिक भेरिएबल हो, नन बेसिक भेरिएबलको भ्यालु के हुन्छ? 0 हुन्छ। डेफिनेसन पढ्यो होला नि त, नन बेसिक भेरिएबल भनेको ह्याभिङ 0 भ्यालु भनेर। त्यसरी वाइको भ्यालु 0 लेखियो। कसैलाई क्वेसन छ भने सोध, क्वेसन चाहिँ रेज हुनु पर्यो है, अनि मात्रै डिस्कस गर्नु पर्यो, अनि मात्रै जानिन्छ। क्वेसनै सोध्दैनौ, मनमा केही कुरो राखेको छौ सोध्नु पर्यो, तिमीहरू आफै पछाडि पढ्ने हो। र अब नम्बर अफ स्टुडेन्ट पनि कमै देखियो यहाँ प्रेजेन्ट भएको, यति त अरू क्लासमा भन्दा सबै धेरै हुन्छ, किन कम भएको होइन, पछि फिजिकल हुन्छ पढौँला भनेर कम भएको भने मैले पढाउँदिनँ, अहिले त पढाउँदिनँ। हेर मैले कसैलाई केही कुरो सिकाउनु पर्यो भने यो नोट बना अनि मात्रै सिकाउँछु भन्ने हो, साथीलाई भन्दिनँ नोट बनाएर आइज भन्ने सिक्नु छ भने होइन। अब सिकाउनु त पर्छ, आउँदै आएन भने, तर यो मैले पढाएको जुन अनलाइनमा छ त्यो नोट भइसकेपछि मात्रै मैले सिकाउँछु। ल फाइनल्ली हामी ल एक्जाममा सबैभन्दा धेरै यो एक्सर्साइजबाट सोधेको क्वेसन भनेको जी नम्बर है। यो अब लास्ट इयरसम्म 12मै थियो, यसपालि पनि 12मै छ।
र जी नम्बर भनेको मोस्ट रिपिटेड क्वेसन हो र तिमीहरूको एक्जाममा पनि आउन सक्ने यही मोस्ट रिपिटेड यही क्वेसन मात्रै आएको होला, अर्को क्वेसन एकचोटि मात्रै दिएको होला, त्यति सोध्छ। अब विचार गर। र यो अब 6 मार्क्समा सोध्थ्यो पहिला, अब यसपालि 5 मार्क्स मात्रै सोध्ने भनेको छ। यहाँबाट तिमीहरूले हेरिहाल्यो होला मार्क्स कति कति छुट्टिएको छ होइन। सो 5 मार्क्समै सोध्नु पर्यो, अब त अलिक लेन्दी हुन्छ तर धेरै इम्पोर्टेन्ट क्वेसन हो। ल यो भ्याइँदैन, पढायो पनि भयो नपढायो पनि भयो भन्दा 15 मिनट छ होइन। ल हामीले के गर्नु पर्यो, अब अघि जेड दियो, अहिले एफ दिएको छ फङ्सन, यसको म्याक्सिमम भ्यालु कति हुन्छ एक्स वान र एक्स टूले यो कन्डिसन सेटिस्फाई गर्दाखेरि खोज्नु पर्यो। तिमीहरूले एन्सर चेक गर्ने बेलामा लास्टमा चेक गरे पनि हुन्छ, एक्स वान र एक्स टूले यो कन्डिसन पनि सेटिस्फाई गरिरहेको हुन्छ है, त्यो चेक गरे नराखिकन यो चेक गर्दा पुगिहाल्छ भनेर मात्रै गराइदिएको मैले। यो कन्डिसन सेटिस्फाई गर्दै गर्दा एक्स वान र एक्स टूको भ्यालु कति राख्दा म्याक्सिमम एफ आउँछ त, हाम्रो काम खोज्ने त्यही हो, that is simplex method. So given LP भनेर सोच्नुपर्ने कामै छैन, गिभन एलपी।
ए चिठी।
अब के गर्नु पर्यो, दुईटा स्ल्याक भेरिएबल चाहियो। स्ल्याक भेरिएबल सबैले बुझेको होला नि त, कुन भेरिएबल एड गर्नुपर्छ कि सब्ट्र्याक्ट गर्नुपर्छ? यहाँ एड गर्नुपर्छ भने स्ल्याक भेरिएबल चाहियो। इन्ट्रोड्युस गर, introducing two slack variable, slack variable दुईटा स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्ने, कुन त आर र एस। किन गर्ने त? To change into standard form, standard फर्ममा चेन्ज गर्नको लागि, इन्टु स्ट्यान्डर्ड फर्म, स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि दुईटा स्ल्याक भेरिएबलहरू इन्ट्रोड्युस गर्नु पर्यो भनेपछि के हुन्छ त? म्याक्सिमाइज, केलाई म्याक्सिमाइज गर्नु छ? F equal to 5x1 plus 3x2 लाई सब्जेक्ट टु अथवा सच that जे भने पनि हुन्छ। स्ट्यान्डर्ड फर्म भनेको इक्वेसनमा चेन्ज गर्नु पर्यो। यहाँ हामीले के एड गर्यौँ? Are add गर्यौँ। स्ल्याक भेरिएबलले इक्वेसनमा चेन्ज गर्छ भनेर डिफिनेसन लेखाएको होला नि। यहाँ यस एड गरौँ, एक्स वान र x two greater than equal to 0 क्वेसनले दिएको छँदैछ, आर र एस पनि ग्रेटर देन इक्वल टु 0 हुन्छ by definition. Slack variables are non negative variable, right? यो काम गर्नु पर्यो। स्ट्यान्डर्ड फर्ममा चेन्ज गरिएर अब टल्किन्छ कि क्या त्यता नि।
आई है टल्के जवानी, जवानीमा आँखा लाग्यो।
ल स्ट्यान्डर्ड फर्ममा चेन्ज गरियो। अब स्ट्यान्डर्ड फर्ममा चाहिँ क्यानोनिकल फर्ममा लेख। Now the canonical form is भन। अब कहाँदेखि लेख्न सुरु गर्ने? हामीले यो म्याक्सिमम र मिनिमम भ्यालु खोज्नेलाई त लास्ट स्टेपमा राख्ने हो, किनभने त हामी लास्ट रोमा हेर्छौँ। बाँकी लेख के छ त? 2x1 plus x2 plus R छँदैछ, यस छ त छैन, जेड छ छैन, इक्वल टु 40। त्यस्तै x1 plus 2x2 भइगयो, आर छ त छैन, एस छ छ, जेड छ छैन, इक्वल टु 50। त्यसपछि यसलाई लेख्दा के गर्ने त? सबैलाई लेफ्ट साइडमा लैजाऊ। लेफ्ट साइडमा लग्दा कति भयो? -5x1 minus 3x2, आर छ छैन, एस छ छैन, लेफ्ट साइडमा लगेपछि एफ रह्यो।
ओइ, त्यहाँ एफ हुन्छ कि?
अब यहाँ मिस्टेक भयो, हामीसँग जेडै छैन, जेड लेख्नु हुँदैन।
त्यही यार, जेड कहाँ हुन्छ त्यहाँ?
के छ त? एफ छ, एफ लेख्ने है जेडको ठाउँमा।
एफ छ। हो,
यो जेडको ठाउँमा के लेख्ने त? हामीसँग त अर्को भेरिएबल त एफ छ, अहिले जेड दिएको तर जेड लेखियो।
त्यही त, हो, त्यही त भन्दैछु।
अब एफ इक्वल टु कति त? 0। यसरी हामी क्यानोनिकल फर्ममा चेन्ज गऱ्यौँ। यो त कुरो बुझिन्छ होला नि। यो भनेको -5x1 minus 3x2 plus F equal to 0 हुन्छ। भनेपछि -5x1 minus 3x2 छ, आर र एस छैन, मिसिङ छ। So 0 into R 0 into S गरियो, प्लस एफ इक्वल टु 0 है त। अब हाम्रो भेरिएबल अहिले के छ त? X1 x2 R S र एफ छ है, जेड होइन नि। यसरी यो फर्ममा चेन्ज गरेँ। यसलाई हामीले कुन फर्म भन्यौँ त? Canonical form.
Canonical form.
अब टेबलमा Change गर्छौँ। यहाँसम्म त हरेक क्वेसनमा सेम भइहाल्यो। The initial simplex table, initial simplex टेबलमा change गरौँ। के के चाहियो त? बेसिक भेरिएबल चाहियो। अरू भेरिएबलहरू के के छ लेख। हाम्रो variable x1 x2 R S। अब यहाँ एफ छ भने एफै लेख्ने है, अघि जेड थियो जेड लेखियो right hand side. Basic variable भनेको सुरुमा हामीले जुन स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेका छौँ इनिसियल्ली बेसिक भेरिएबल, त्यसलाई सपोज गर्ने। किन गर्ने मैले धेरैचोटि भनिसकेँ है त। इनिसियल हाम्रो सोल्युसन थाहा छैन, हामी एक्स र वाइको भ्यालु 0 राख्छौँ, एक्स वान र एक्स टूको भ्यालु 0 राख्छौँ। एक्स वान र एक्स टूको भ्यालु 0 राख्दाखेरि आरको भ्यालु 40 आउँछ, एसको भ्यालु 50 आउँछ।
बेसिक भेरिएबल भनेको नन जिरो भेरिएबल भएकोले आर र यस लिने, जहिले सोच्नै पर्दैन, हेर्नै परेन। एक्स वानमा एक्स वानको कोएफिसिएन्ट राख 2 1 -5, x two 1 2 -3।
2 1 -5 1 2 -3 1 0 0 0 1 0 0 0 1 40 50 0।
आरको कोएफिसिएन्ट यहाँ 1 छ है, 1, यो सधैँ 1 0 0 0 1 0 0 0 1 को फर्ममा हुन्छ, नहेरे पनि हुन्छ, छ कि छैन हेर, सधैँ हुन्छ, खोज्नै लेख्ने हेरिराख्नै पर्दैन। राइट ह्यान्ड साइड 40 50 0।
आसमा तेरो ही सर।
यसरी हामीले एउटा इनिसियल टेबल बनायौँ। यो हाम्रो स्टेप नम्बर 4। यहाँसम्म हामीले सोच्नै पर्दैन, यति बनाउन सक्नु पर्यो होइन, केही गरेकै छैनौँ हामीले अहिलेसम्म।
हजुर, X2 भनेको चाहिँ पिभट कोलम हो।
एलपी लेख्यो, स्ट्यान्डर्ड फर्म कसरी चेन्ज गर्ने थाहा हुनु पर्यो, क्यानोनिकल फर्म कसरी लेख्ने थाहा छ, अनि टेबल कसरी बनाउने त्यति कुरो त माइन्डमा हुनै पर्यो। अब यसपछि हाम्रो मेन अब हामी इन्ट्रोड्युस गर्ने त हामी चाहिँ इन्टर गर्ने मेन सिम्प्लेक्स मेथडभित्र यसपछि हो। अब के गर्ने त, मोस्ट नेगेटिभ इन्ट्री कहाँ छ हेर, यहाँ मोस्ट नेगेटिभ छ, यहाँ र यहाँमा त मोस्ट नेगेटिभ त यो हो नि त होइन, भनेपछि मोस्ट नेगेटिभ इन्ट्री जहाँ छ त्यो पिभट कोलम भयो।
ओ भाइ,
अब पिभट कोलम कुन भयो त, एक्स वान कोलम लेख्नु पर्यो। Here -5 is most negative entry, -5 चाहिँ मोस्ट नेगेटिभ इन्ट्री हो।
Here minus 5 is
सो कुन कोलम पिभट कोलम भयो त, X one column is pivot column.
one column is pivot COLUMN column.
X one column चाहिँ पिभट कोलम भयो। किन एक्स वान कोलम भयो सबैले बुझ्यो नि होइन? मोस्ट नेगेटिभ कहाँ छ त, एक्स वान कोलममा छ, त्यही भएर X one column pivot column. अब पिभट इलिमेन्ट खोज्नु पर्यो। पिभट इलिमेन्ट कसरी फाइन्ड गर्ने त भन्दा राइट ह्यान्ड साइडलाई करेस्पोन्डिङ भ्यालुले डिभाइड गर्ने। अल्सो राइट ह्यान्ड साइड भनेको फर्स्ट रोमा कति छ, 40 छ। पिभट कोलमको करेस्पोन्डिङ भ्यालु 2 छ, 20 आयो। त्यस्तै सेकेन्ड रोमा 50 बाई 1 कति भयो त, 50 भयो। के गरियो त, राइट ह्यान्ड साइडलाई पिभोट कोलमको करेस्पोन्डिङ भ्यालुले डिभाइड गरियो, गरियो नि होइन? Which one is less भन्दा 40 बाई 2 गर्दा लेस आयो, जुन लेस आउँछ त्यही हाम्रो पिभोट इलिमेन्ट हुन्छ।
20। ओ भाइ, हजुर।
कुरो बुझ्यो होला नि? अब and 20 is less than 50 भन्दै 20 चाहिँ 50 भन्दा लेस भयो, 20 लेस हुन्छ भने 2 is the pivot element. यसरी पिभोट इलिमेन्ट चिनियो, 2 is the pivot element. अब के गर्ने, अब 2 लाई 1 बनाउने, अरू दुईटालाई 0 बनाउने, कन्सेप्ट त्यही हो।
R1 is converted into R1 by 2. 1 by 2 into R1.
ल यहाँसम्म केही छ पिभोट इलिमेन्ट यो हो भनेर चिन्न गाह्रो भयो भने सोध्ने है, डिस्कस गर्ने।
दिल में दर्द सा जगा है, कांटा सा कहीं लगा है, मोहब्बत ये मोहब्बत है।
र एब्सेन्ट भएको साथीलाई भनिदिने, नोट बनाएर जानु रे भनिदिने। केही क्वेसन गर्नु छ भने क्वेसन गर्नुभन्दा अगाडि नोट छ छैन हेर्छु म, नोटै छैन भने मैले पढाउने सिकाउँदै सिकाउँदिनँ म। एटलिस्ट नोट बनाउनु पर्यो, कहिलेकाहीँ छुट्छ बेग्लै कुरो भयो, तर तिमीहरूको कहिलेकाहीँ होइन, जानी जानी सबैको छुटिरहेको छ। एउटा सेक्सनै मिसिङ छौ, एउटा सेक्सनभन्दा बढी, यस्तो अन्त काहीँ छैन, तिमीहरूकोमा मात्रै भयो। ल अब के गर्ने त, पिभोट इलिमेन्ट 2 छ भनेपछि 2लाई के गर्नु पर्यो, 1 बनाउनु पर्यो। कसरी बनाउने, 2लाई 1 बनाउन केहीले सोच्नु पर्दैन, डिभाइड बाई 2 गर्ने। केमा, आर वानमा, आर वानमा 1 बाई 2 R1 गर्नु पर्यो होइन त। किन त 2 छ, यसलाई 1 बनाउनु छ भने त 1 बाई 2ले यसलाई डिभाइड गर्नु पर्यो भने 1 हुन्छ।
यो प्रोब्लम बनाएको थियो होला सर।
यसलाई 1 बनाएपछि बाँकी दुईटालाई 0 बनाउने, हाम्रो कामै त्यही हो। र गर्दै जाँदा के त भन्दाखेरि बेसिक भेरिएबलमा केले चेन्ज गर्ने त भन्दा कोलमको भेरिएबलले रोको भेरिएबललाई रिप्लेस गर्ने
हजुर।
भनेपछि हाम्रो बेसिक भेरिएबल यसलाई एप्लाइङ भनेर ल्याङ्ग्वेज लेख्देऊ न, एप्लाइङ भन अनि लेख एप्लाइङ are वानमा 1 by 2 R1 basic variable भन, टेबल बनाऊ। टेबलमा छ X1 X2 R S F र राइट ह्यान्ड साइड।
X1 2 R S र F र अनि R
अब बेसिक भेरिएबललाई केले चेन्ज गर्नु पर्यो, आरलाई यक्सले चेन्ज गर्नु पर्यो, यसलाई परेन है अहिले।
X1 X1 ले कि
सो के भनेको छ त, पिभोट रोको बेसिक भेरिएबललाई पिभोट कोलमको भेरिएबललाई रिप्लेस गर्ने भनिसकेको छ, मैले बुझिहालिन्छ।
1।
यसलाई 2ले डिभाइड गर्ने, 1 बाई 2, सरी 1 पो भयो त होइन, 2ले डिभाइड गर, आर वानलाई 2ले डिभाइड गर, कति भयो त 1 भयो, यहाँ 1 बाई 2 भयो, यहाँ 1 बाई 2, यहाँ 0 0, यहाँ 40 बाई 2 भनेको 20 भयो।
ओ भाइ, 1 कि
R1लाई हामीले के गरियो त? 1 बाई 2 ले डिभाइड गरियो। R2 र R3मा केही गरेको छ? छैन, लेख। त्यही साह्रै त हो, हेर्दाखेरि लेन्दी हो क्या खासै। R3मा जे छ त्यही भइगयो, -5 -3 0 0 1 0। ल, के के गरियो सबैले बुझ्यो होइन?
बस बस बस।
टू चाहिँ पिभोट इलिमेन्ट भयो, त्यही भएर पिभोट इलिमेन्टलाई वान बनाइयो। अहिले पिभोट इलिमेन्ट यो हो भने यो वान भएको हो भने फेरि अर्को वान भएको हेर्न मिल्दैन, यो हो नि त पिभोट इलिमेन्ट, यसको लागि यो। ल, पिभोट इलिमेन्टलाई वान बनाइयो। अब बाँकी दुईटालाई जिरो बनाउनु पर्यो। अब बाँकी दुईटालाई जिरो बनाउने बाई युजिङ पिभोट इलिमेन्ट। यसलाई जिरो बनाउनु पर्यो। कसरी जिरो हुन्छ यसको युजबाट भनेपछि R2मा के गर्नु पर्यो हेर त।
ओहो,
R2मा R2बाट R1 subtract गर्दा जिरो हुन्छ हुँदैन?
R2 minus R1 and
त्यस्तै R3मा के गर्नु पर्यो?
R3 plus 3 times of 5 times of
R3मा R3बाट कति टाइम्स -5 छ भने प्लस 5 ल्याउनु पर्यो भने चाहिँ प्लस 5 times R1 गर्ने बित्तिकै जिरो हुन्छ हुँदैन?
5 times of R1। हजुर,
यो कुरो देखिन्छ होला नि त। अब यही देखिँदैन भनेर चाहिँ मैले गर्न सक्ने केही छैन। तिमीहरूलाई त्यत्रो रो इक्विभ्यालेन्ट मेथड पढाएर आएको छु मैले होइन। यसको हेल्पबाट यसलाई जिरो बनाउनको लागि यो प्लस 5 टाइम्स यो गर्नुपर्छ, -5 प्लस 5 हुन्छ भनेर देखिन्छ। सो यही अपरेसन गर्ने हो। अब बेसिक भेरिएबल बना, फेरि टेबल बनाऊ, x1 x2 R S F र राइट ह्यान्ड साइड।
कतिवटा टेबल बनाउनु
यो चेन्ज गरिसकेको छ, अब चेन्ज गर्नु परेन अहिले, अर्को स्टेपमा चेन्ज गर्नु पर्यो भने पर्छ। अब R1लाई केही गर्नु छ? छैन, लेख्दै 1 1 by 2 1 by 2 0 0 20। R1मा केही चेन्ज गर्नु छैन। R2मा के गर्नु छ? R2 minus R1, यो माइनस यो 0, यो माइनस यो 2 minus 1 by 2 3 by 2 हो।
Minus 3 by 2। हजुर,
2 minus 1 by 2 LCM गरेर 3 बाई 2, यो माइनस यो माइनस 1 बाई 2, यो माइनस यो 1, यो माइनस यो 0, यो माइनस यो 30।
-1 by 2, 1 0।
R2मा R2 minus R1 गरियो। कसैलाई केही कन्फ्युज छ सोध्नुपर्छ भने सोध। R2मा R2 minus R1 गरियो, ठिक छ। अब के गर्ने? R3मा R3 plus 5 R1, यो प्लस 5 टाइम्स यो 0, यो प्लस 5 टाइम्स यो भनेको कति त? -3 plus 5 times 1 by 2 भनेपछि -1 बाई 2 आयो, -6 हुन्छ नि त होइन। त्यस्तै यो प्लस 5 टाइम्स यो 5 बाई 2, यो प्लस 5 टाइम्स यो 0, यो प्लस 5 टाइम्स यो 1, यो प्लस 5 टाइम्स यो 100। यसरी हामीले पिभोट कोलममा पिभोट इलिमेन्टलाई 1 बनाइयो, अरू इलिमेन्टलाई 0 बनाइयो बाई रो अपरेसन मेथड।
नन नेगेटिभ त आएन सर। सर, नन नेगेटिभ त आएन,
अब हाम्रो एन्सर आयो?
फेरि त आएन,
आएन। किन आएन त? लास्ट रोमा सबै इन्ट्री नन नेगेटिभ छ?
नन नेगेटिभ छैन, छैन।
छैन नि त होइन, माइनसमा पनि छ। सो हाम्रो एन्सर अहिलेसम्म आएको छैन, अझै गर्नु पर्यो। सबैभन्दा लेन्दी क्वेसन खोजेर पढाइदिएको मैले, कारणै त्यही हो, अझै गर्नु पर्यो तिमीहरूले। लास्ट रोमा नेगेटिभ इन्ट्री छैन भनेपछि अब के गर्ने त? अब here last row contain negative entry, negative entry छ लास्ट रोमा। अब नेगेटिभ इन्ट्री छ भने it is not a optimal solution, यो अप्टिमल सोल्युसन होइन। अप्टिमल सोल्युसन कतिखेर आउँछ त भन्दा अल नन नेगेटिभ भयो भने it is not optimal solution अथवा म्याक्सिमम सोल्युसन चाहिँ होइन। S Gauri Shankar,
Gauri Shankar Sitaram.
Good morning sir.
morning morning.
त्यहाँ 100 होइन, त्यहाँ 150 हुन्छ आर थ्रीमा।
R3 plus 5 R1, R3 भनेको 0 plus 5 times R1 गर्दा कति?
ए।
100 होइन, R2 होइन नि त, R1 हो नि त।
ए हो सर, R2 हेरेको थिएँ।
ल, क्यालकुलेसन मिस्टेक हुनसक्छ, मलाई पनि भन्ने होइन, तिमीहरूलाई पनि शङ्का छ भन्ने, तिमीहरूलाई पनि गाह्रो छ काहीँ भने सोध्ने है त। ल, अब के गरियो त? सबै नन नेगेटिभ हुनुपर्थ्यो एन्सर आउनको लागि, सबै नन नेगेटिभ त छैन, नेगेटिभ इन्ट्री पनि छ भने चाहिँ हाम्रो एन्सर आएन। अब हामी यो नेगेटिभ इन्ट्रीलाई हटाउनु पर्छ। अब कतिवटा नेगेटिभ इन्ट्री छ? एउटा मात्रै छ, एउटा मात्रै छ भने त सोच्नै परेन, त्यही पिभोट कोलम भइगयो। दुईटा भएको भए बढी नेगेटिभ कुन हुन्थ्यो हेरिन्थ्यो। अब यहाँ के लेख्ने त? Here -1 by 2 is only negative entry in last row in R3 भन्दै भइहाल्छ, रो थर्ड भनेकै लास्ट रो हो। सो कुन कोलम पिभोट कोलम भयो? X2 column is pivot column, pivot column X2 column चाहिँ पिभोट कोलम भयो। ल, यहाँ पछि टल्किँदो रहेछ, यता लेखिदिन्छु म।
X2 column किन पिभोट कोलम भयो? नेगेटिभ इन्ट्री बढी भएको पिभोट कोलम हो। बढी दुईटा छ भने बढी हेर्ने, एउटा छ भने त जुन नेगेटिभ छ त्यही हेर्नु पर्यो। यो पिभोट कोलम भयो। अब पिभोट एलिमेन्ट डिटरमाइन गर्ने अल्सो एक स्टेप लेखिदिन्छु म, तिमीहरूले गरिहाल्छौ। पिभोट एलिमेन्ट डिटरमाइन गर्न राइट ह्यान्ड साइडलाई करेस्पोन्डिङ इन्ट्रीले डिभाइड गर्ने, 20 बाई के गर्ने? 1/2। 20लाई 1/2ले डिभाइड गर्ने कति हुन्छ? 40 हुन्छ। त्यस्तै 30लाई केले डिभाइड गर्ने? 3/2ले कति हुन्छ? यो 2 माथि जान्छ, 2/3 हुन्छ, 20 हुन्छ, 3 3 10 हुन्छ, 20 हुन्छ। कुन लेस भयो?
20।
एन्ड 20 चाहिँ लेस देन 40 भयो। भनेपछि कुन बेला 3/2ले गर्दा लेस आयो भनेपछि अब हाम्रो पिभोट एलिमेन्ट के हुने भयो? 3/2 हुने भयो।
3/2।
So 3/2 is pivot element. 3/2 चाहिँ पिभोट एलिमेन्ट भयो। यो पिभोट एलिमेन्ट सबैले चिनिन्छ नि। अब पिभोट एलिमेन्टलाई अब तिमीहरूले के गर्छौ? 1 बनाउँछौ, बाँकी दुईटालाई 0 गर्छौ, अनि चाहिँ एन्सर आउँछ। गर्ने घरमा बसेर यसपछिको Pivot एलिमेन्टलाई 1 बनाउने, 3/2 पिभोट एलिमेन्ट किन हो बुझियो होला सबैले।
Thank you sir.
जुनको लेस नन नेगेटिभ भ्यालु आउँछ त्यही पिभोट एलिमेन्ट हो, किनभने यसलाई यसले डिभाइड गर्दा लेस नन नेगेटिभ आएको छ, राइट? र पिभोट एलिमेन्ट आइसकेपछि पिभोट एलिमेन्टलाई 1 बनाउने, बाँकीलाई के गर्ने त? 0 बनाउने। अब पिभोट एलिमेन्टलाई 1 बनाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि यहाँ हेर, R2मा के गर भने 1 हुँदैछ? 3/2 छ भने कतिले मल्टिप्लाई गर्ने? 2/3 R2 गर्ने। फर्स्ट स्टेपमा यो गर्ने, यो गर्ने बित्तिकै यहाँ 1 आउँछ, फर्स्ट र थर्ड एज it is. अब यहाँ 1 आइसकेपछि R1मा के गर्नुपर्छ? अर्को स्टेपमा यो पछि यो गरिसक्ने, टेबल बनाउने। त्यसपछि यहाँ 1 आइसकेपछि R1मा R1 minus 1/2 R2 गरी अनि 0 भइहाल्छ। R3मा R3 plus 1/2 R2, यो अपरेसन गर्नुपर्ने रहेछ। अब मैले यति लेख्दैछ, तिमीहरूले हेर्ने गर्ने होइन, यो 1 यो 0 0 बनाउने, बनाइसकेपछि हाम्रो एन्सर आउँछ है त। यहाँभन्दा बढी स्टेप चाहिँ हुँदैन। अब दुईवटा टेबल बन्छ, एकचोटि 1 बनाउँदा एउटा टेबल बनाऊ, 0 0 बनाउँदा अर्को टेबल हुन्छ, हाम्रो एन्सर आउँछ। यस आवाज।
सर, त्यो जुन पिभोट एलिमेन्ट सेलेक्ट गर्दा होइन सर?
हजुर,
त्यो करेस्पोन्डिङ एलिमेन्ट इन्ट्रीले डिभाइड गर्दा सर दुइटै नेगेटिभ आयो भने सर?
दुइटै नेगेटिभ आयो,
आयो भने सर, होइन सर, मतलब
त्यसरी आउने खालको दिएकै हुँदैन नि। कहाँ आएको छ र? त्यो त रेकर्डै बन्दैन यहाँ। नेगेटिभ आयो भने त we cannot solve भनेर लेखिदिने हो।
दुइटै नेगेटिभ आउँदैन सर?
हामीले के गर्नु त? लेस नन नेगेटिभ कुन हुन्छ त्यो खोज्ने हो। दुइटै नेगेटिभ आयो भने हामी खोज्नै सकिनौँ नि, यो प्रोसेसै फेल खाइदिएर।
त्यही सर।
कुरो बुझ्यो? त्यो दुइटै नेगेटिभ किन आउँदैन भने बेसिक भेरिएबलहरू जुन हाम्रो हुन्छ यक्स र वाइ हाम्रो अलवेज नन नेगेटिभ भनेर भनेको छ, त्यो कारणले गर्दा पनि एटलिस्ट एउटा त नन नेगेटिभ आउँछ आउँछ। र यहाँ तिमीहरूको त्यस्तो गाह्रो कुरो छैन, दुइटै नन नेगेटिभ आउने खालकै क्वेसनहरू हुन्छन् बेसिकल्ली।
अनि एउटा नेगेटिभ र एउटा पोजिटिभ भयो भने चाहिँ
हो, एउटा नेगेटिभ एउटा पोजिटिभ भयो भने कुन लिने रहेछ लु भन?
पोजिटिभलाई लिने।
पोजिटिभलाई, नन नेगेटिभ भएकै लिने हो, नेगेटिभ लिने होइन। अरू केही क्वेसन?
छैन सर।
विज्ञान।
सर, हामीले क्यानोनिकल फर्ममा होइन सर, हामीले यता x1 र x2लाई चाहिँ नेगेटिभ नबनाएर उता हामीले एफलाई चाहिँ।
यस। त्यो गरियो भने मैले बुझिसकेँ, त्यो गरियो भने हामी धेरै झन्झटमा पर्छौँ। जेडमा मात्रै नेगेटिभ भ्यालु हुन्छ, पछि एक्स वान एक्स टूतिर नेगेटिभ आउँछ, सल्भ गर्दा त हुन्छ तर टेबल यस्तो धेरै बन्छ है। त्यसको लागि हामी सबैलाई लेफ्ट साइडमा ल्याउँछौँ। तिमीहरूले के भन्यौ? एक्स र वाइलाई लेफ्ट साइडमा नल्याई जेडलाई चाहिँ राइट साइडमा लगिदिने, माइनस जेड गर्ने भनेको होइन त। माइनस जेड हुन्छ, पछि चेन्ज गर्दै जाँदा एक्स र वाइमा फेरि नेगेटिभ आउँछ, फेरि चेन्ज गर्नुपर्छ है। त्यो झन्झट नपरोस् भन्नको लागि नै यो प्रोसेस गरेको है त। तिमीहरूले गरेर हेर, ट्राई गर न घरमा कस्तो कस्तो ट्राई गर्छ। नेक्स्ट क्लासमा डिस्कस गरौँ। यो क्वेसन कम्प्लिट होस् है,